है बसेर मस्त सफा हानिरहेको छ नि। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो हेलो। यहाँ यति छ औषधि होइन। So hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ दिउँसोको 3 बज्न लागिसकेको छ गाइज। भर्खर स्टार्ट गरेको छु भ्लग, किनभने त्यो बिहानभरि खास चाहिँ केही थिएन, खाली थियो आज। अलिअलि डेलिभरी थियो, त्यो डेलिभरी पनि सक्यौँ। अहिले चाहिँ अब एक दुईवटा मात्र बाँकी छ डेलिभरी, खासै आज काम छैन। अनि यो औषधिले गर्दाखेरि मलाई उल्लु बनाइरहेको, एकदम नराम्रो बनाइरहेको, त्यो डकार नै त्यो उसको आइरहेको औषधिको। त्यही भएर मलाई खासै भ्लग बनाउनु मन लागेको छैन। आज के बनाउँछु मैले, के सुट गर्छु मलाई पनि थाहा छैन गाइज। सो लिटरली अझै पिसी चलाएर बसिरहेको थिएँ यत्तिकै होइन, हो यहाँ हो। दिमाग खराब भयो, पानी खाएको छु खाएको छु, दिमाग। ओहो। हरिका चाहिँ म सुतिरहेछ कि आज खासै धेरै काम छैन नि त। अनि त्यो दिउँसो चाहिँ ऊ खाना खाएर सुत्यो, खाना खाएर सुतिगयो। म चाहिँ पानी खाएर बस्छु। कस्तो भयो यार, कहिले निको हुने होला। सो गाइज, अहिले चाहिँ बसिरहेको थियो। अब चाहिँ एउटा केक पुऱ्याउनु जानु पऱ्यो होइन। सो त्यो केक फिनिसिङ गरिदिनु पऱ्यो पहिला, अनि then हरिकालाई उठाउँछु, सुतिरहेको होला कि अनि उठाउनु जान्छु। अनि त्यसपछि यो केक हो, ए जिप्सीवालै हो, त्यो म देखाउँदैन क्या, म्याक्सिमम् यही केक जान्छ जिप्सीवालै होइन। मेरो त्यो बेकरीको पेजमा पनि यही केक मात्रै छ कि फोटोहरू, चाहे कम्बो होस् जेसुकै होस् होइन, यही मात्रै छ। त्यो जिप्सी पनि ल्याउनु पर्ने त रहेछ। ठिक छ, म पहिला यसलाई कम्प्लिट गरिदिन्छु होइन, त्यसपछि हामी जाने तयारी सुरु गर्नुपर्छ हामी। म वाटरमेलन चाहिँ खान्छु, टाउको दुखिरहेको छ, पानी कमीले होला, पानी त खाइरहेको छु खाना चाहिँ। वाटरमेलन थियो होइन, लास्ट यति पिस छ, एउटा सिङ्गल लिएर आएको थियौँ। अब पहिला वाटरमेलन खान्छु। अनि मैले चाहिँ फेरि यस्तो भयो कि पहिला त अब यत्रो वर्ष मैले हट किचनमा काम गरेँ नि त होइन, किचनको मान्छे हो म खासमा, रेस्टुरेन्टको मान्छे। अनि यत्रो वर्ष मैले हट किचनमा काम गरेँ, अनि त्यहाँदेखि अनि त्यति बेला अब त्यही त हो नि, खाने टाइमहरू नमिल्ने के के हुने होइन, त्यसको असर अहिले परिरहेको छ कि त्यो खाने टाइम नमिल्ने यताउति हुँदाखेरि चाहिँ पेटमा समस्या होइन, अल्सर चाहिँ म भन्दिनँ, तर अल्सरको हल्का लिटल बिट हल्का त्यो सुरुवाती अल्सर हुन्छ नि, त्यस्तो लक्षण देखाइरहेको छ। म चाँडै निको गर्छु, किनभने म फेरि जे कुरो खान्न भनेपछि त्यो खान्न, जे कुरा खान्छु भनेपछि त्यो खान्छु, त्यस्तो होइन। मलाई त्यो मुख बार्नलाई मलाई केही दुई मात्रै लाग्दैन होइन। अनि त्यही भएर चाहिँ मैले अलि थोरै थोरै खान्छु, तर 2-2 घन्टा 3-3 घन्टामा खान्छु कि। सो वाटरमेलन चाहिँ बेस्ट हो, यो धेरै पनि खानु मिल्दैन होइन। सो थोरै खानु। अहिले चाहिँ अब दुधहरू दहीहरू केही खानु मिल्दैन मैले, टमाटरहरू यताउता सब बारेको छु, चाहे स्योर नै नभए पनि म बार्छु। अनि आज चाहिँ अलिकति पोल्न अलिकति गाह्रो, यहाँनिर पोल्थ्यो क्या, अनि अहिले चाहिँ अलिक कम भएको छ पोल्नलाई। सो मैले जे प्लान गरेको थियो त्यो सक्सेस भइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ। मुख चाहिँ अलिकति नमिठो भइरहेछ, बट त्यो डक्टरले भनेको थियो यो औषधिले चाहिँ मुख एकदम नमिठो बनाउँछ, खान मन नलाग्ने बनाउँछ भन्नुभएको थियो। ओके ठिक छ, केही छैन होइन। पहिला म यो रेडी गर्छु, यो खान्छु अनि भेट हुन्छ है त। चाहिँ केक रेडी भइसकेको छ, अब प्याक गरिदिन्छौँ अनि लिएर जान्छौँ हामी चाहिँ। फेरि लिएर कुद्छौँ होइन। बाहिर घाम चर्किरहेको छ, कस्तो मजाले छ। सुत्यो? मजा आयो? आनन्द आयो नि? ल हिँड अब त्यसो भए। दाँत दुख्यो?
कति धेरै निद्रा, बिहान 10 बजी उठेको मान्छे।
त्यही हो नि।
खाना खाएर फेरि सुत्यो हो कि गोपालको काम बिरामी भएर रेस्ट लिएर खासै अर्डर लिँदैन, अनि त्यही मौका समातेर म फेरि सुतेको।
सुत्यो आनन्दले सुत्यो, अलिक केही सुत्यो आनन्दले।
सुतेको, अझै पाएको भए म यहाँ डेलिभरी नभएको भए म कति सुत्थेँ।
Many unbearable hours later.
So guys, हामी चाहिँ आइसक्यो रुममा डेलिभरी गरेर पनि। अलिकति भतकल चाहिँ मिलाउनु पर्ने छ। हम खाता है केरा, बनाना बनाना। आफूले खाने यही हो।
खान मिल्दैन होइन, त्यही भएर चाहिँ अलिकति टेन्सनमा जिन्दगानी बनिरहेको छ। बाँकी भन्ने कुरो त्यस्तै हो। That's it. So म यहाँ बसिरहेको थिएँ रेस्ट गरेर, हरिकाले बोलाइन् किन हो थाहा छैन, उता सफा गर्दैछिन् उनले, थाहा छैन किन। है बसेर मस्त सफा हानिरहेको छिन्। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो हेलो। सफा गरेर छिन्। आज खाली थियो नि त, त्यही भएर म चाहिँ भित्र रेस्ट गरेँ।
यसरी बसेर मात्रै बास बास टोपी लगाएर।
पेट अलिक पोले पोले जस्तो भइरहेको। Okay, keep doing, I will rest some few time होइन। मैले अहिले टोटली चिया कफी अनि त्यसपछि गएर फास्ट फुडहरूदेखि लिएर धेरै कुराहरू मैले त्यागिसकेको छु गाइस। सो त्यही भएर अलिकति हल्का फिल भएको छ, पेट पनि एकदम आराम देखेको छ। तर साँच्चीकै रहेछ यार, एउटा डायट फलो गर्ने भने मान्छेको लाइफ स्टाइलै चेन्ज हुँदो रहेछ। मैले चिया खाँदिनँ अहिले, कफी खाँदिनँ होइन, लिटरली। बिहान पनि मलाई बिहान कफी नभई नहुने मान्छेले अहिले बिहान कफी खाँदिनँ मैले लिटरली है। अनि यहाँनिर पैसा, यहाँ पैसा पैसा के को पैसा भने यो हरिकाले चाहिँ 500 500 हजार हजार रुपियाँ जुन केकहरू दिँदाखेरि क्यास आउँछ नि, त्यो क्यासहरू टक्क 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 लगाएर जम्मा गरेर राखेको रहेछ कि, त्यो पैसा रहेछ कि यो 2-3 महिनादेखि। सो यति जम्मा भइसकेको रहेछ ल, 20-30 हजार जति छ। सो गाइज अहिले चाहिँ अब खाना खाने बेला भइसकेको छ हाम्रो, खाना खान्छौँ। यस्तै छ, मैले खासै भ्लग पनि बनाएको छैन आजभोलि, मलाई बनाउनु खासै मुड पनि छैन, मुडै भइरहेन कि किन किन खाने। अनि करेला त मैले खाँदिनँ, हरिकालाई कस्तो पोलेको पेट छ। सो गाइज भर्खर खाना खाएँ, अब चाहिँ एडिटिङको लागि बस्न लागेको थिएँ। त्यहाँदेखि अब औषधि पनि खानु पऱ्यो। सो हेर्नुहुन्छ औषधि यहाँ कति छ, I will show you त यहाँ यति छ औषधि होइन। अहिले यो यहाँ चाहिँ यति औषधि खानुपर्छ दिनमा। है बा, गाह्रो छ मान्छेको शरीर यार, लास्टै गाह्रो। दिउँसो बिहान आनन्द भइरहेको थियो, फेरि अहिले अलिकति असर गर्न थाल्यो क्या। सो त्यही नै हो, जति बन्छ त्यति हाल्दा चाहिँ भ्लग पनि मैले खासै मिहिनेत गरेको छैन भ्लगको लागि। त्यही नै छ, जे छ लाइफमा त्यही त देखाउनु पऱ्यो नि होइन, त्योभन्दा एक्स्ट्रा देखाउन सकिएन होइन। अब कहीँ जान सकिँदैन, के गर्न सकिँदैन, गाह्रो गाह्रो भइरहेको छ, फिलै गाह्रो भइरहेको छ, के भयो खोइ कुनै थाहा छैन एक्कासी। सो त्यही नै हो। Thank you so much for watching this video. I hope एउटा राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को भ्लग सँगै त्यति बेलासम्मलाई चाहिँ बाई, गुड नाइट।